कम्ती भने अलिकति बढाउँदा भइहाल्छ नि।
ठाउँमा बिउै झरेन।
कुनै ठाउँ भेटेर आएछ नि,
यदि झरेन भने चाहिँ त्यसलाई स्टप गर्नु पऱ्यो कि।
यताभित्र
झर्दैछ दाइ?
यता
झर्दैछ होइन?
कुनै ठाउँतिर पातले धेरै तानी पठाउँदैछ।
स्केलमा तान्नुपर्ने छ
होइन, यो त रोप्दा रोप्दा स्केल बस्दै जान्छ नि त,
त्यो त यस्तो होइन आज
खोइ त झरेन कुनै।
झर्दा साथै मलाई अनुभव भइसकेको छ।
यो त हिलो पो लाउनु पर्थ्यो होला, अलिक चिप्लिन्थ्यो होला। हिलो भए ख्याप्दै थियो, पानीले के चिप्लिन्थ्यो।
पानी।
अलिकति हिलै हुनुपर्छ क्या नन्दे, त्यो भएर
कति मजाले हेर त है, कस्तो राम्रो अहिले त। आहो बुढो मान्छे यसरी त भन्छ नि, कति राम्रो भयो त यहाँ त।
तपाईँको स्टेप चाहिँ नि ठिकै स्केलमा, यति स्केलमा चाहिँ ट्याक्कै हान्ने भन्ने हुँदैछ कि होइन?
यति तान्ने मैले
यति चाहिँ यति तानेपछि चाहिँ हान्ने। दाजु कतिको गाह्रो भएछ दाजु?
सजिलो छ एकदम, गाह्रो हुँदैन यसमा।
सजिलै छ?
ल
यतिको भयो भन्दा भइगयो नि, गाँस हान्छ।
अब यसलाई
अलिअलि खोडे भएको त हातले पुरा गर्ने हो नि त।
त्यो तान्नु गरौँ तपाईँ पनि।
ल ल श्रीभक्त दाईको ल ल त
अर्जुन जा त, त्यो बोलाउनु जानु अरे, फोटो खिच्नु धान रोपेको भन्दा त अर्जुनलाई।
स्लोली स्लोली, धेरै फास्ट भएछ त,
यो पातलो तपाईँ फास्ट भएछ,
धेरै फास्ट भयो दाइ। दाइ तपाईँको धेरै फास्ट भयो हो, धेरै फास्ट भयो।
धेरै पातलो भयो।
यहाँबाटै देखिरहेछ।
तनाइ छिटो भयो क्या।
धेरै फास्ट भयो। यहाँ चाहिँ अब गाह्रो।
यति बिउले त कति पुग्ने र पुग्ने रहेछ, 5 वटा बिउ पुग्ने पुग्ने।
ल दाजु तपाईँको पालो। गाह्रो भयो तपाईँलाई?
दाइ त गलिहाल्नु ल, तिमी पनि हाल्छ
ल बुहारीले त कतिको हात बस्दो रहेछ यसको। यो त
पानी अलिकति हालिदिनुपर्छ ल हौ।
यहाँ चाहिँ हिलो लाउनु पर्छ जस्तो लाग्यो क्या मलाई,
हिलो अलिअलि छाप्दैन हो, त्यही छाप्दैन।
पानी हो, त्यही पानी हाल्नु दाजु। हो त्यही पानी।
हिलो हिलो खालको पानी क्या हो, त्यसरी अनि चिप्लिन्छ।
हो
म त यो चलाएकै त्यसरी
र पनि
के अब यहाँ
छोरी मान्छे हान, एकपल्ट हान हान,
धेरै धेरै स्लो भयो दिदीको, फेरि धेरै धेरै
हजुर
ढिलो भयो,
ढिलो भयो।
ए
यस्तो माथिबाट होइन क्या, यो यसो गर्नु कि यता यता चाहिँ तान्नु क्या,
यताभित्र पो पसिने
यहाँ यसरी यो यता तान्नु, बुझ्नु? यस्तो गरेन हुँदैन। नन्दे त अग्लो छ र पो यस्तो बन्ने त त्यसको। अब अग्लोको लागि यहाँनिर बढाउने ठाउँ छ नि त दुइटा।
पछि त्यो पछि नेक्स्ट अप्सन।
यसरी छेउमा लाउनु, अब यतिकोमा तान्नु क्या, हात नउचाल्नु,
ल त दिदीको पालो।
माथि हात उचाल्नु।
यो काना बाक्लो भयो।
अझै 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 तान्नु पर्ने आयो, जाँदैछ।
ला नोडियो।
अलिकति स्प्रिङले पनि अलिकति काम त्यति राम्रो नगरेकै हो,
त्यो स्प्रिङको पनि मैले थाहा पाउने हो, म अर्को फेरि भन्छु। आज ट्राईको लागि त भइगयो यहाँ चाहिँ।
त्यही त टेस्टमा
झर्दै छैन त।
झर्दैछ तर अलिक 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 उयो भयो दिदी, ढिलो भयो अलिक।
ढिलो भयो, ढिलो भयो।
दाजुलाई त धेरै प्र्याक्टिस भइसकेको रहेछ नि।
म त युट्युब त हेरिरहेको छु नि त यो धेरै, मेरो पनि धेरै यो इन्ट्रेस्ट हो नि त यो त।
ए हो,
यो सबै कुरो मिल्यो भने नि भाइ यसले अब काम गर्छ कि।
गर्छ।
यसमा सुधार गर्नुपर्ने अझै हाम्रो काम छ।
अनि यसले बिउ झारेको देखियो होइन, यति मजाको बिउ झारेको छ, यतिको त नझारेको नि त। लगभग 5 मिनटमा यति हान्यो होइन,
त्यो त हात नबसेको मान्छेले हो नि त,
त्यही पनि हात नबसेको मान्छेलाई। दाजुले त 2 मिनटमा हान्ने रहेछ सबै। ल आउनु दाइ आउनु। कति दिन भयो भाइ दाइ यो के अरे यो हिलो बनाएर राख्नु भएको?
यो हिजो हो,
ए हिजो मात्रै बनाउनु भएको?
हिजो बनाएर राख्नु भएको
पहिलादेखि नै थियो नि त हिलो यो।
ए ए
यतिको कुनै कुनै ठाउँमा झर्दैन र मात्रै, नभए त यतिको त जति भइभरि
हिलो बनाइ अलिक पुगेको छैन है।
बासी हुनुपर्छ। यो हिलाको 2-3 दिन छोडिदिनु पर्छ क्या।
त्यही त हिलो बनाइ अलिकति पुगेको छैन,
अब यसलाई यस्तो मार्ने फेरि यो लास्टमा यो।
यहाँ पछाडि उचाल्ने राख्नै पर्छ क्या।
त्यो त हातैले होला। ओके ओके ल ल ल।
म त थाकिहालेँ क्या।
अनि बानी पनि चाहियो नि त,
कतिको बिउ चाहिँ देखिन्छ त क्यामेरामा भाइ?
क्यामेरामा त हेर्नु न प्रष्ट देखिन्छ, हेर्नु त कति मजाले देखिन्छ, हेर्नु मजाले देखिन्छ होइन।
कुनै कुनै ठाउँमा खालि ढेर देखिँदैछ।
त्यता त हिलो छैन नि त होइन?
छैन त्यता त्यति
अब यहाँ एउटा चेक गर्नुपर्छ क्या। अब यो कति गाडिएको छ।
ठिक्क रहेछ दाजु गडाइ त
आमा राम्रो छ,
ए
राम्रो छ।
राम्रो गऱ्यो। कति है? हो यत्रो गयो, लगभग 3 इन्ची 2.5 इन्ची
2,
होइन, मुनि जरासमेत गर्दा त 2 इन्ची राखौँ न होइन।
यो यस्तो यतिको हिसाब हुन्छ, यति भए हुन्छ होइन गडाइ,
ए 2 इन्ची
त्यति नै हो, ठिक्क छ गडाइ।
मान्छेले पनि चाहन्छ त्यति नै त गाड्ने होला नि।
यति नै हो। ठाउँै पो कम्ती भयो त टेस्ट गर्नु। बिउ धेर भयो।
यी माथि चलाइदिनु नि।
फेरि
है
होइन अब छोडिदिनु, अब फेरि ट्र्याक्टर ल्याएर बनाइहाल्नु भने
यो चाहिँ होइन, यो उखालेर फेरि
बिउ पो धेरै भयो,
होइन, यो यहाँ माडमुड उखालेर फेरि प्र्याक्टिस गर्दा भयो नि त। को को प्र्याक्टिस गर्छ गराउनु क्या, यो फल्दैन अब।
नफले पनि यसले कस्तो रिजल्ट ल्याउँछ निकाल्छ क्या अब हप्ता दिनपछि होइन, त्यो त हेर्न सकिन्छ नि त।
यो त कन्फर्म छिटो जाग्छ नि, मर्दै मर्दैन नि।
त्यति बिउले चाहन्छ यहाँ कति छ
यो बिउले त थुप्रो ढाक्ने रहेछ।
यो मानौँ कति लगभग 2 धुरो नि, 2 धुरो जग्गा, 2 धुरो जग्गालाई यति बिउले पुग्यो भनेपछि त
5 कट्ठाले भ्याउँदैन रहेछ। हुन्छ एक नम्बर ल। यस्तो त घरि त हुन्छ त, यो धान मान्छेले रोपेको अहिले यहाँ कति टाइम लाग्छ।
दाइले लगभग यो जग्गालाई लगभग 3 देखि 4 मिनटमा हान्नु हुने रहेछ हौ यतिलाई।
म त बिच ढाँडोमा हान्छ जस्तो लागेको थियो, हान्दैन रहेछ है।
के भन्नुभयो?
बिचमा यसरी पो हान्छ जस्तो लागेको थियो।
त्यो पो त्यसो
ए त्यो यसरी यसरी, ए त्यसरी होइन नि, त्यसले त लगेर सट्टै हिलोमा राख्नै छोडिदिने,
ल ठिक छ, यो स्प्रिङले काम गरेन भने स्प्रिङ अब पाराले हेर्ने स्प्रिङको।
ठिक छैन?
होइन यो त बा फेरि लान्छु म।
ल बिउ चाहिँ ठिकैको छ,
अर्को पनि यो स्टाइलको बनाउनु अब
यो स्टाइलको होइन, योभन्दा अझै पनि अर्को त राम्रो हुनु पर्यो नि।
एडभान्स
बिउ त राम्रै देख्यो नि भाइ।
बिउ राम्रो आएको छ,
यो क्या त्यो अरू मान्छेले गफचुटी हेऱ्यो नि, आइज प्र्याक्टिस गर्नु भनेर यो माडमुड गर्नु कि अर्कोलाई
राम्रो आएको छ, त्यस्तो उयो छैन होइन, राम्रो छ।
हुन्छ।
ऐ तान्दै गरेको फोटो निकाल्नु त।
यसले यो बिउले नि 4जनालाई प्र्याक्टिस गर्नु पुग्छ क्या अझै।
ल अहिले।
अस्ति मैले।